मिति 2061 साल फागुन 3 गते। प्यारी जीवन सङ्गिनी जानकी, यो सात समुद्र पारेको बिरानो मुलुकबाट मुटुभरिको माया अनि सम्झना। तिम्रै मायाको कारण आजका दिनसम्म बाँचिरहेको छु। हेर न, तिम्रो साथ छोडेको पनि आज 3 महिना पुगेछ। चिठी कहिले आउँछ भनेर पर्खेर बसेकी हौली। परदेशको ठाउँ भनेको समयमा चिठी पठाउन मान्छे पनि नपाउने यो 3 महिना मलाई 3 वर्ष जस्तै लागिरहेको छ। अझै 3 वर्ष कसरी बिताउने हो म त कल्पना पनि गर्न सकेको छैन। बिहानै झिसमिसेमा घर छोड्नु पर्यो, बाई पनि भन्न नसकेर होला तिमी भित्रबाट बाहिर पनि निस्केकी थिएनौ। बुवा आमाले त आँखामा पिलपिल आँसु गराउँदै राम्रोसँग गएछ है, पुग्दा बित्तिकै चिठी पठाएछ है भनेर बिदा गर्नुभयो। त्योभन्दा आँसु थाम्न सकिनँ र बाध्यतावश आँसुका धारासँगै हस् मात्र भन्न सकेँ र म पनि मन सम्हालेर बल्ल बल्ल मैरीमा आमाले राखिदिएको बेलाको पानी शिरमा चढाई हरियो दुबो मुखमा चापेर आँसु खसाल्दै भक्कानिँदै घर छोड्न बाध्य भएँ। त्यतिखेरको पीडा म यहाँ कुनै पनि शब्दले बयान गर्न सक्दिनँ, म कल्पना पनि गर्न सक्दिनँ तिमीले आफूलाई कसरी सम्हाल्यौ। बुवा आमाको अगाडि रुन पनि सकेनौ होला, के गरी मन बुझायौ होला। एक्लै रुने ठाउँ पनि थिएन। सायद भैँसीलाई पानी तताउने चुलोमा बर्कीले आँसु पुछ्दै आँसु सुकाउँदै बसेकी हौली। अहिले सोच्दा पनि मुटु भरिएर आउँछ, आँखा रसाएर आउँछन्। भर्खर बिहे गरेकी नौली बुढीलाई छोडेर परदेशिने मन त कसलाई पो हुन्छ र। के गर्नु, गरिब परिवारमा जन्म लिएपछि यी सबै कुराहरूलाई भोग्नुपर्ने बाध्यता हुँदो रहेछ। रातभरि न तिमी बोल्न सकेकी थियौ, न म नै बोल्न सकेको थिएँ, न तिमी निदाउन सक्यौ न म। त्यो रात कहिल्यै नसकिए हुन्थ्यो, बिहानी पनि नभइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो। तर समयले कहाँ कसलाई पो पर्खेको थियो र। बिहे भएको 1 महिना नहुँदै भर्खर भर्खर माया पसाउँदै गरेको यो प्रेमिल जोडीलाई छुटाइदिने यो पापी समयको सामु हामी दुवैको केही पनि सिप लागेन। हरेक पल तिम्रा यादहरू बोकेर नेपालदेखि मलेसियामा त आएँ, तर ज्यान मात्रै यहाँ लिएर आएछु। मन त तिमीलाई नै छोडेर आए जस्तो भइरहेको छ। आज 3 महिना भयो, खुलेर हाँस्न पनि सकेको छैन। साथीभाइले किन एकोहोरो भइस् त भन्छन्, यत्तिकै भनेर टारिदिन्छु। अचानकको पिर खुकुरीलाई के थाहा हुन्थ्यो र।
पुरानो माया।
जे जस्तो भए पनि दिनपछि रात आए झैँ हाम्रो पनि भेट हुने दिन अवश्य आउनेछ। सबै कुरा राम्रो भए, भगवानले साथ दिए, दुई चार पैसा कमाएर तिमीलाई सुख दिने नै मेरो चाहना छ। केही समय दुःख गर, श्रीमान बिना नौली बुहारीलाई सासू ससुरासँग बस्न सोचे जस्तो सजिलो त कहाँ हुन्छ र। बुवा आमाले हराएको काम खुरुखुरु गरे। कहिलेकाहीँ वचन लाउलान्, आफ्नै बुवा आमा सम्झेर वचन नफर्काए। बुवा आमाहरू त्यस्तै हुन्, आफ्नो जमाना अनुसारको आफूले जस्तै काम गरोस्, व्यवहार गरोस् भन्ने सोच्नुहुन्छ। यसमा उहाँको केही गल्ती छैन, समय नै त्यस्तै थियो। जमानामा धेरै दुःख गर्नुभयो, पढ्न पाउनु भएन, जमाना अनुसार चल्न सक्नु भएन। यो कुरामा केही दुखेसो नमाने। अनि एउटा कुरा तिमीले भनेकी थियौ नि, बिहेको कुरा चल्दा हामी दुईजना कोठीमा छुट्टै कुरा गर्दा तिमीलाई पढाउने शर्तमा बिहे गरेर ल्याएको हुँ। यो कुरा मैले भुलेको छैन। एसएलसीको रिजल्ट आएपछि विषय नलागी पास भयो भने साउनमा 11मा भर्ना हुने समय आउँछ होला। त्यो बेला मैले पैसा पठाइदिन्छु अनि भर्ना हौली। रेगुलर क्लास लिन नपाए पनि किताब कापी सबै किनेर घरमा राम्रोसँग पढे। बरु परीक्षा आउन 1 महिना अघि बुवा आमासँग सरसल्लाह गरेर अङ्ग्रेजी विषयको चुत्राबेसी गएर ट्युसन पढौली। अरू विषयको घरमा राम्रोसँग तयारी गरे। मैले बाध्यताले घर व्यवहारले पढ्न नपाए पनि मलाई मेरो बुढीले धेरै पढोस् भन्ने चाहना छ। घाँस काट्दा, रुख चढ्दा आफ्नो ख्याल गरे। सानो गाग्रीमा पानी बोके, धेरै गरुङ्गो भारी जबरजस्ती नबोके। चिसो मोल एकैचोटि धेरै बोक्छु नभने कालो र सुकेको मोल गराएर हलुको हलुको डोको बनाएर बोक्ने गरे। ढेक काल्नामा घाँस काट्दा, झर्दा, निस्किँदा ख्याल गरे। तिमीलाई केही भइहाल्यो भने मेरो पनि सहारा सकिन्छ। मेरो संसार भनेकै तिमी हौ, तिमी छौ र त म छु। गाउँघरका सासू ससुरा, देवर, जेठान, जेठानी, नन्दहरू पर्ने सबैको इज्जत गरे।
जेठाजु पर्ने जसलाई देखे पनि टाउको ढाक्न नछोडे, जेठाजुलाई ससुरालाई ठाडो नमस्कार नगरे, भुइँमै ढोक्दे। आफ्नो धर्म नछोडे, नत्र फलानाकी बुहारीले त भन्दै गाउँभरि ढ्याङ्ग्रो पिट्दै हिँड्छन्। पँधेरामा पानी लिन जाँदा धेरै नभुले, घाँस दाउरा गर्न वनतिर जाँदा पनि धेरै समय नलगाए। बुहारी भएपछि सबैसँग मिठो बोले, मान्छेले कुरा काट्ने ठाउँ पर्खेर बसेका हुन्छन्। बुहारी मान्छे ठाटो स्वरले बोले पनि कुरा काट्ने ठाउँ हो। धेरै कुराहरूबाट बचेर बस्नुपर्छ गाउँमा बस्दा। मलाई विश्वास छ तिमीले सबै जानेकी छौ, तैपनि आफ्नी प्यारी श्रीमतीको कुनै नराम्रो सुन्न नपरोस् भनेर मात्र भनेको हुँ, दुःख नमाने। गाउँघरमा कुरा काट्ने मान्छे धेरै हुन्छन्। बुढो विदेश गएपछि पनि के गाउँमा बसे कि भनेर, के गाउँमा बसेर दुःख गरे कि भनेर भणाउन खोज्लान्। कसैको पनि कुरा नसुने, जे जे गर्नुपर्ने हो। दुई चार पैसा कमाएर म घर फर्केपछि बुढाबुढीको सरसल्लाहले गरौँला। ऋण सकेपछि तिमीलाई लगाउन मन लागेको गहना बनाम्ला। मेरो पनि तिमीलाई मेरी मनकी रानी बनाएर सुखशैलमा राख्ने मन नभएको कहाँ हो र? तिमीलाई गोडी र मिश्री खान मन लाग्छ, पहिला किनेको अहिलेसम्म त सकियो होला। यो चिठीसँगै भित्र सुटुक्क 2000 रुपियाँ पठाइदिएको छु। मन लागेको कुरा किनेर खाए। फेरि फेरि कोही मान्छे आउने भएछन् भने तिनीहरूसँग पनि पठाइदिउँला। अनि त्यो तिमीलाई महिना महिनामा हुने के भइरहेको छ? मलाई त शङ्का लागेको थियो, के भएको छ मलाई खबर गरे है। तिमीलाई लेख्न मन लागेका भावना त कति छन् कति, बरु कापी सकिएला, कलमको मसी सकिएला, यो रात यसै जाला, तर जति लेखे पनि सकिँदैनन्। मनले नमान्दा नमान्दै पनि यी मनका असङ्ख्य भावनाहरूलाई यहीँ अन्त्य गर्न बाध्य भएँ। नरिसाउ ल प्यारी बुढी, यो चिठी पाउने बित्तिकै हुलाकबाट तलको ठेगानामा चिठी पठाए। चिठी अलि लामो लेखे है, मलाई तिम्रो चिठी पढिरहँ जस्तो लाग्छ। म तिम्रै चिठीको प्रतीक्षामा बसिरहेको हुनेछु। उही तिम्रो परदेशी श्रीमान पिताराम पन्थी। जाँदा जाँदै म तिमीलाई एउटा बाँसुरीमा हङकङ मलाय भन्ने गीत समर्पण गर्न चाहन्छु, सुने है। जान्छु लाउर उठेर राति, तिमीलाई सम्झी चिरिन्छ यो छाती, हङकङ मलाय। वनतिर घाँसपात जाँदाखेरि जहिले बाँसुरी बजाउन मन लाग्थ्यो, त्यही सम्झेर दुईवटा बाँसुरी पनि लिएर आएको थिएँ। अनि अहिले तिमीलाई पनि सुनाउने मौका पाएँ। भर्खर भर्खर सिक्दैछु, त्यति राम्रो त सुनेको छैन होला, त्यही पनि बुढालाई बजाएको भनेर राम्रो छ, मिठो धुन भनेर स्वीकारे। यति भन्दै फेरि पनि बिदा ल।